यो च्यानलको फर्स्ट भिडियो चाहिँ होइन, जुन साथीले अहिले यो भिडियो हेर्दै हुनुहुन्छ र डिस्ट्रिक्ट बैतडी च्यानलको योभन्दा पछाडिका भिडियो हेरेको साथीले हेर्दै हुनुहुन्छ भने उहाँले सकेसम्म मलाई लाग्छ यो ठाउँ बुझिसक्यो होला, यो ठाउँ के हो र आज मैले के देखाउँदैछु, आजको भिडियो के का बारेमा बन्दैछ भन्ने बारे पुरानो साथीले बुझिसक्यो होला। र अहिलेसम्म डिस्ट्रिक्ट बैतडी च्यानलको कोही पनि भिडियो नहेरेको साथीले हेर्दै हुनुहुन्छ भने सबभन्दा पहिला अहिले हजुरले कुन ठाउँबाट हेर्दै हुनुहुन्छ र आजको भिडियोमा चाहिँ हजुरलाई म के देखाउँदैछु, आजको दिनमा के के भयो भन्ने बारेमा आजको भिडियोमा म देखाउँदैछु। योभन्दा पछाडिका भिडियोमा मैले बोलिसकेका थिएँ, यो ठाउँमा 4-5 जना कर्मचारी चाहिएको छ, यो ठाउँ भनेको कुन हो, यो ठाउँको त्यो योभन्दा पछाडिका भिडियोमा ठाउँको बारेमा मात्र भनेको थिएँ तर ठाउँ देखाएको थिएन। आज चाहिँ म त्यो ठाउँलाई देखाउँदैछु। योभन्दा पछाडिको जुन ठाउँ देख्दै हुनुहुन्छ यो चाहिँ कुलाउ खोला भन्ने हो गाइज होइन। आज यो कुलाउ खोलामा एउटा जिसिबीको सर्भिसिङ गर्नुपर्ने छ र योभन्दा पछाडि यही हो है त साथीहरू, यो जिसिबी मैले भनिसकेको छु, दुईवटा जिसिबी छ, दुईवटा जिसिबी मध्ये एउटा जिसिबी यो आज यही जिसिबीको सर्भिसिङ हुँदैछ। सर्भिसिङ गर्नको लागि एकजना हाम्रो कैलाली जिल्लाको धनगढी बजारबाट मिस्त्री आएर यो सामान सर्भिसिङ सामान यो छ, अनि एउटा जिसिबी यो छ र अर्को जिसिबी माथि जुन अहिले डाँडो देखिरहेको छ त्यो डाँडोमा अर्को छ क्रेसर हाम्रो यो ठाउँमा छ गाइस, यो ठाउँमा क्रेसर छ अनि यही ठाउँमा अर्को जिसिबी पनि यही ठाउँमा छ। यस्तो छ। आज यो जिसिबीको सर्भिसिङ गरेर बस त्यसपछि चाहिँ भोलि के के हुन्छ भोलिको रिपोर्ट भोलि नै हेरौँला। यस्तो छ भाइ, यो कम्पनीको स्टाफ अनि मिस्त्री साहब यस्तो उहाँ पनि स्टाफ हुनुहुन्छ गाइज होइन। अनि अब जिसिबीको त्यो सर्भिसिङ काम सिद्धिएर 2-3 दिन भइसक्यो नि त त्यो सर्भिसिङ नगरेको, त्यो ठाउँमा बिग्रेर बसेको। आज चाहिँ त्यसको ब्याट्री लो भइसकेको रहेछ, त्यसमा त्यो स्टार्ट गर्नुको लागि म माथि क्रेसरमा जाँदैछु। क्रेसरमा गएर टिप्पर लिएर आउनुपर्छ, टिप्परको ब्याट्री हालेर स्टार्ट गर्नुपर्छ है त। पहिला माथि क्रेसरमा गएर टिप्पर ल्याउनुपर्छ। गर्मी यति छ यार, यो टिप्परको ब्याट्री लाने भनेको अब टिप्परको ब्याट्रीको कुन्डी यस्तो छ, यो खोल्यो भने फेरि यो कुन्डी नै टुट्ला भन्ने डर भएर अहिले यो ब्याट्रीको तार चाहिँ खोलिएन गाइज। अब यो ब्याट्रीलाई मिस्त्री आएको ब्याट्री लिएर जिसिबीलाई स्टार्ट गर्ने भनेको टिप्परको त्यो खुट्टीहरू जाम भइसकेको रहेछ गाइज। अहिले हामीले जनरेटरको ब्याट्री खुसाएर लिएर अब हाम्रो यहाँ जेसिबी स्टार्ट हुनेवाला छ है। यो स्टार्ट भइसकेपछि फेरि इन्जिन सर्भिसिङ हुनेवाला छ। इन्जिन सर्भिसिङ भइसकेपछि बल्ल हाम्रो भोलिदेखि दसैँ नजिकै आएको समयमा कति दिनसम्म काम चल्छ के के हुन्छ त्यो हेर्दै गरौँ।
के छ भाइ? यता आउनु पऱ्यो यता।
भएको छैन त।
टाइटै भएन।
हुन लाग्छ।
डिजल छ गरेन? डिजल कति छ?
कम छ।
कति कम?
मेसिनको गाइज यार ब्याट्री डाउन मात्र नभएर के के इन्जिनमा जाने डिजल पाइप पनि कमजोर भएर हो कि के हो यार, यो पम्प पनि गर्नुपर्ने भइरहेछ।
यस्तो हो कि डिजल भएर होइन, उतै हाल्ने र उतै काम गर्ने धारामा जाने।
यो 2-3 दिन भइसक्यो यो जेसिबी बिग्रिएको। यस्तो सब स्टार्ट हुन्छ कि हुँदैन, स्टार्ट हानिरहेछ, अह फेरि ब्याट्री कमजोर भनिरहेछ। जिन्दगीमा जुन कुरा सोचिन्छ त्यो कुरा हुँदैन, जुन कुरालाई सोचिँदैन त्यो कुरा जिन्दगीमा हुन्छ भनेर कुनै बेला सोच्दाखेरि त्यो साँच्चीकै हो कि जस्तो लाग्छ। आज यो 2080 साल असोज 16 गतेका दिन यो ठाउँमा मेसिन मेन बिग्रिनुको कारण के थियो भन्दाखेरि मेसिनको जुन ट्रान्समिटर पाइप भन्ने थियो त्यो फुटेको 3-4 दिन भइसक्यो। 3-4 दिनसम्म यो ठाउँमा मिस्त्री बोलाउन सकिएन। बल्ल 3-4 दिनपछि मिस्त्री आउनुभयो। आएर मिस्त्रीले जुन मेन फुटेको पाइप थियो त्यसको सर्भिसिङ गरेर जुन ट्रान्समिटर पाइप भन्ने त्यो त्यसको फिल्टर पनि चेन्ज गरियो। चेन्ज गरेर अब स्टार्ट गर्न खोज्यो। किन स्टार्ट गर्नु भन्दाखेरि अब इन्जिन सर्भिसिङ गर्नको लागि प्लेन अलि सम्म ठाउँमा राखेर सर्भिसिङ गरौँला भनेर स्टार्ट गर्न खोज्यो। स्टार्ट गर्ने बेला चाहिँ अब त्यो जेसिबी स्टार्ट नगरेको 3-4 दिन भइसकेको रहेछ। अनि जेसिबीमा भएको ब्याट्री चाहिँ डाउन भइसक्यो। अब ब्याट्रीको लागि जुगाड गर्न चाहिँ गइयो टिप्परको ब्याट्री खोज्न। टिप्परको ब्याट्रीको खुट्टी जुन हुन्छ, हजुरले जुन हेरिसक्नुभयो, त्यो पनि जाम भइसक्यो। अनि त्यो पनि खोल्न सकिएन। त्यसपछि हामीले हाम्रै कम्पनीको जुन किटेसर चलाउनको लागि जनरेटर छ, जनरेटरको ब्याट्रीलाई खोलेर स्टार्ट गर्न भनेर लग्यो। तर त्यो मेसिनमा चाहिँ झन् प्रब्लम देखियो साथीहरू। ठ्याक्कै यो दसैँको मुखतिरको दिन, आजको दिन यो तरिकामा बित्यो। न जेसिबीको काम भयो न हाम्रो अन्य कुनै काम भयो। त्यही भएर यो भिडियो यस्तो रह्यो। आजको दिन चाहिँ यस्तो तरिकामा बित्यो गाइस। अब योभन्दा भोलिका दिनहरू कस्तो के के हुन्छ त्यो चाहिँ भोलि नै भनौँला।